जानु पर्थ्यो, यता किन आउनुभयो, झापा किन आउनुभयो? शङ्कास्पद भयो त सर।
एउटा बाइक लिएर पठाऊ।
तपाईँ कहाँ हिँड्नुभएको ल नहाटी भन्नु त। आज कति गते?
साथी भेट्न कति वर्ष पुग्यो?
नाम भन त।
कति वर्ष पुग्यो?
सिरा कहाँ हो?
गाउँपालिका वडा नम्बर 1।
दबाई त बनाउनै पर्छ, राख्नै पर्छ नि। अहिले कहाँबाट आएको?
बुवाको नाम के हो?
होइन भाइ, यता सिलगढी साइडबाट छिरेको हो?
अनि तिमीलाई उताबाट आउँदा जहीँ पनि बाटामा गाडीले भेट्छ त।
केमा आएको?
यस्तोको भिडियो गर्नुहुन्न है।
केमा आएको?
24 गतेको सिरामा ट्राफिकको फाइन काटेको छ।
कति?
24 गते।
आज कति गते?
आज 28 गते। ए 29 गते आज।
24 गतेको चाहिँ तपाईँले नियम अरे उल्लङ्घन गरेको चाहिँ पछि काटेर अनि अहिले यहाँसम्म कसरी आयो?
हजुर,
कहाँकोले काटेको छ?
उहाँ के अरे उसको लाइन
तपाईँहरू कतिजना आउनुभएको? खै कहाँ?
निकै परेर छ।
खै ए बाइकमा आएको भाइहरू?
जिल्ला ट्राफिक लाइन।
यो भाइ घर चाहिँ कहाँ?
यता यता यो भाइ पनि यही त हो त,
यता
ए यहाँनिर
दुईजना सँगै यता।
यता यता बस्छ।
हेलमेट दिएर।
तपाईँहरू भित्र जानुहोस् उता।
ए
जानु त बस्नु।
यहाँ कसकोमा आउनुभयो तपाईँहरू?
यही घरमा बस्नु।
तपाईँहरूको आफ्नो मान्छे हो? हो?
छोरीको तिनजना मान्छे हौ।
अलिकता
अनि यो बेला हिँड्न हुँदैन भन्ने थाहा थिएन? किन हिँडेको? लकडाउन आएपछि तिमीलाई किन सिद्धिनु पऱ्यो? आफू सबैजना गइहाल्छ नि घरमा त, दुःख दिने बेला।
ए तेरो नम्बर त नम्बर भन, तेरो आफ्नो नम्बर,
ल उमेर भन भाइ तिम्रो।
तेरो 23 हो। 98077
होइन,
33।
कता मोबाइल हो? मोबाइल छ।
त्यहाँ
यहीको सबै उठाएर
के
भइहाल्छ नि।
भरे दिउँला नि। हाकिम साहब जाने भयो।
मणि भाइको नाम के हो?
नमस्कार नमस्कार।
मणि पर बस्छ।
यतै बस्नु सर हामी।
कति वर्ष पुग्यो?
कर्ण? मणिकलाल कर्ण?
महरा
कति हो सर?
घरि राम घरि महरा।
किरा हो? किरा हो?
के हो कि यस्तो खाएको कि सर हिजो त आम्मा के भयो के भयो त्यो झन् त्यो महले त झन् बिरामी नै बनायो मलाई।
कति वर्ष भयो? किरा हो कि?
घरेकै ठाउँ हो तेरो घर?
आलस तालसमा त बङ्क होला यस्तो।
गाउँपालिका कुन हो?
खाने चिज हुँदैन रहेछ बढ्नु।
धेर हो नि त भाइ, थोरै खानु पऱ्यो नि त।
980 77
कल्याणपुर। कति नम्बर?
गल्ती गर्यो। अब त्यसै पनि यहाँ मान्छे भेट्न आएको, तिमीहरूलाई 15 दिन हामीले राख्नुपर्छ। अब
घरकै मान्छेलाई राख्नुपर्ने पुरै परिवारलाई।
हुँदैन हुँदैन हुँदैन। कहाँ छिमेकीले त्यहाँनिर राख्न दिँदैन नि। अब तिमीलाई अहिले हामीले यहाँ छोडिदियो भने छिमेकीले राख्न दिँदैन तिमीलाई।
मान्छे आत्तिएर बिहान
त्यही त होइन।
कहाँ थियो यस्तो धेरै टाढा रहेछ, बाइक लिएर आउन पनि 45 मिनट लाग्यो होला।
होइन,
कहाँ सुकुम्बासी?
अब यसो गरौँ सर, बाइक यसैले हान्छ होइन, त्यो बाइकमा त्यो बस्छ अनि गाडी।
हजुर।
यही हो होम क्वारेन्टाइन भनेको। तपाईँसँग उहाँहरू आइसक्नुभयो, तपाईँहरूले वल्लो घर पल्लो घर जान मिल्दैन अब।
फेरि यहाँबाट घरभन्दा बाहिर यताउति हिँड्नु नि उठाएर उहाँ पर हस्पिटल क्वारेन्टाइन निक्लिने नि होइन।
यही हो।